जनकपुर र सुदूरपश्चिमको चाहिँ हाई भोल्टेज गेम छ, तपाईँको प्रेडिक्सन के हो?
मेरो प्रेडिक्सन चाहिँ अब दुईवटा टिमले राम्रो खेलोस्, अब जुन राम्रो खेल्छ त्यसले जितोस् भन्ने छ।
एनपिएलमा चाहिँ तपाईँ एकदमै चर्चामा आउनु भएको छ होइन, तपाईँको फेभरेट टिम चाहिँ कुन हो?
मेरो फेभरेट टिम विराटनगर थियो, तर विराटनगर आउट भइसक्नु भएको छ। त्यसपछि मैले कर्णाली एक्सलाई सपोर्ट गरिरहेको छु अनि आज कर्णाली जित्यो, एकदम खुसी लागिरहेछ।
कर्णालीले चाहिँ टाइटल जित्नेमा चाहिँ कतिको कन्फिडेन्ट हुनुहुन्छ?
अब आजको गेम हेरी चाहिँ एकदम राम्रो खेल्नु भएको छ, त्यही भएर आजको जसरी नै गेम खेल्नुभयो भने चाहिँ टाइटल जित्ने सम्भावना धेरै धेरै छ।
एनपिएललाई चाहिँ कसरी इन्जोय गरिरहनु भएको छ?
एनपिएललाई त अब यस्तो रमाइलो भइरहेछ, अब नेपालमा फर्स्ट टाइम भएको एनपिएल एकदम खुसी लागिरहेको थियो म्याच हुन्छ भन्ने थाहा पाएपछि। अनि यति धेरै क्रेजी फ्यानहरू आउनुहुन्छ भन्ने चाहिँ थाहा थिएन, तर एकदम धेरै फ्यानहरू पनि आइरहनु भएको छ अनि एकदम रमाइलो पनि भइरहेछ।
तपाईँले भर्खरै सम्पन्न साफ च्याम्पियनसिपमा पनि दशरथ रङ्गशाला गएर हेरिरहनु भएको थियो होइन, यता एनपिएलमा पनि कुनै गेम छुटाउनु भएको छैन। तपाईँ एक्चुअल स्पोर्ट्स प्रेमी चाहिँ कसरी हुनुभयो?
अब त्यही अब प्लेयरहरूको मेहनत, प्लेयरहरूले खेलेको देखेर नै अब स्पोर्ट्स प्रेमी भएँ।
हस्, thank you.